तपाईँ एकताका एकदमै भाइरल हुनुभयो, त्यसपछि केही समय तपाईँ अलिक गुमनाम जस्तो हुनुभयो, अहिले फेरि तपाईँ मिडियामा देखिरहनु भएको छ, देखिन थाल्नु भएको छ। यो भाइरल भइसकेपछिको फाइदा के हुने रहेछ अनि बेफाइदा के हुने रहेछ, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
अनि फाइदा त खासै देखिनँ मैले, भाइरल के अर्थ रहन्छ र बेफाइदा पनि खासै देखिनँ। नयाँ चाहिँ नि मित्रहरूसँग चिनजान हुने मौका चाहिँ पाइयो, त्यति मात्रै हो।
एकताका तपाईँलाई त्यो सामाजिक सञ्जालमा हेर्नेहरूको ओहिरो नै लाग्थ्यो होइन, तपाईँ आफूलाई चाहिँ कस्तो अनुभूति हुन्थ्यो भनेको तपाईँ निकै पहिले एकदमै त्यो धेरैले हेरिएको मान्छे हुनुहुन्न थियो पहिला होइन, लगभग 4-5 वर्ष अगाडि तपाईँ भाइरल हुनुभयो हो, त्यति बेला तपाईँलाई कस्तो अनुभूति हुन्थ्यो जो तपाईँका धेरै दर्शकहरू जो भए नि?
यस्तो भयो, मिडियामा त म आइ नै राखेको थिएँ, तर एउटा निश्चित समुदाय चाहिँ थियो। त्यति बेला त्यो भाइरल हुनुभन्दा अगाडि पनि मेरा विचारहरू चाहिँ मिडियामा चाहिँ नआएका होइनन्, आइराखेकै थिए। तर कहिलेकाहीँ त्यो मान्छेलाई चाहिँ एउटा पोइन्ट हुँदो रहेछ कि टर्निङ पोइन्ट, त्यो संयोग अब त्यस्तै परिदियो। त्यस पछाडि चाहिँ अलिकति चाहिँ दर्शकहरू पनि बढ्नुभयो, मेरो विचार सुन्नेहरू पनि।
तपाईँको टर्निङ पोइन्ट भने त्यो भाइरल वाला टर्निङ पोइन्ट भनौँ न, त्यो चाहिँ कहाँ भयो तपाईँको, के भयो माइतीघरमा के थियो त्यो सन्दर्भ?
माइतीघर मण्डल आज त्यो सन्दर्भ त्यति बेला लकडाउनको अवस्था थियो। अब प्रधानमन्त्री संयोगले केपी शर्मा ओली नै हुनुहुन्थ्यो। उहाँले जनतालाई लकडाउन भइसके पछाडि के के सेवा सुविधा दिनुपर्छ राज्यले, त्यो उहाँलाई थाहै भएन कि। अब लकडाउन भन्यो, विश्व स्वास्थ्य सङ्गठनले लकडाउन लैमा लकडाउन लगाइयो। मैले त त्यति बेला पनि भनेको थिएँ, यो लकडाउन सकडाउन यो केही पनि होइन है, यो चाहिँ अर्बपतिहरूलाई खर्बपति बनाउने खेल हो, रोडपतिलाई करोडपतिलाई रोडपति बनाउने चाहिँ नि यो योजना हो। अरू जनता भने त उनीहरूको नजरमा केही पनि होइनौँ कि हामी। अनि प्रधानमन्त्रीजी भन्नुहुन्छ जो जहाँ छौँ त्यहीँ बसौँ भन्नुभयो, तर मन मान्दैन। केही दाताहरूसँग चाहिँ हामीले सहकार्य गरेर दुई चार ठाउँमा निःशुल्क खानाको व्यवस्था गरेका थियौँ कि रहेछ। अनि त्यो हामीले गरेको काम देखेर त्यहाँ दाताले नाम चाहिँ नभन्नु भन्नुहुन्छ कि उहाँले, खनालजी के कति चाहिने हो आउनुहोस् न भनेर भन्नुभयो। अनि उहाँसँग कुराकानी सकिएपछि हामी फर्किँदै थियौँ। फर्किने क्रममा अब मिडियामा देखिराखेकै मान्छे, त्यहाँ केही चाहिँ पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरूले चाहिँ म आउँदै गर्दाखेरि त्यो भिड थियो क्या त्यहाँ, प्रहरीको पनि उस्तै भिड थियो, पत्रकार अब मिडियाकर्मीहरू त्यहाँ छँदै थियो। बाइक त अटोमेटिक स्लो हुने भइहाल्यो। त मलाई देख्ने बित्तिकै भएर क्वेसनहरू आउन थाले। अनि त्यही क्रममा चाहिँ प्रहरीले अब मलाई लिएर गयो। अब लाने प्रहरीसँग पनि कहिलेकाहीँ भेट हुन्छ, किन लग्या लानेलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन कि। त्यो मैले भने समाजले गर्दाखेरि चाहिँ त्यो धेरैलाई मन परेको छ।
ए तपाईँले त्यति भने भन्न चाहिँ
मैले चाहिँ त्यो कालापानी लिम्पियाधुरा लिपुलेकका कुराहरू आइरहेको थिएँ। अनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ नक्साको जुन कुरा गर्नुहुन्छ नि कहिलेकाहीँ, मैले फिर्ता ल्याएँ भन्नुहुन्छ कि जनतालाई बेकुफ बनाउने कामदेखि बाहेक उहाँहरूले गर्नुहुन्न। जस्तो मैले बारम्बार भनेको छु, तपाईँ बाहरवाला प्रधानमन्त्री हो मुलुकको, तपाईँले त्यो भूमि फिर्ता ल्याएको हो भने एकपल्ट एउटा आर्मीको हेलिकप्टर चढेर भूमि हाम्रो भयो भने त आकाश पनि त हाम्रो हो नि त। एक राउन्ड नारा आउनुहुन्छ त्यो क्षेत्रमा, अनि तपाईँको चाहिँ नि यो राष्ट्रियता राष्ट्रियवाद अनि त्यो बुझौँला, विचार गरौँला भने कि मैले सक्नुहुन्न।
त्यति बेला त्यो मैले त्यो भाइरल हुँदाको यहाँको भनाइ के थियो भनेर त्यो टर्निङ पोइन्ट भन्नुभयो नि हजुर भन्नु।
त्यही विषयमा मलाई चाहिँ क्वेसन आएको थियो कि मैले भने 46मा बहुदल पनि भारतले पनि ल्याइदिया हो होइन, महाकाली बेचेर खाने बेला त मुहान थाहा नभइकन यिनीहरूले त स्वत त्यो सिङ्गो ए साँच्ची रहेछ, तपाईँले प्रसङ्ग गरिहाल्नुभयो, तपाईँलाई थाहा छ हामीले सुगौली सन्धि गरेको भारतसँग होइन नि, इस्ट इन्डिया कम्पनीसँग हो। त्यो सुगौली सन्धिको धारा 8मा प्रष्ट के लेखिएको छ भने सिङ्गो महाकाली नदी हाम्रो हो कि
म त्यतातिर अहिले यहाँसँग म त्यता गइनँ होइन, म यहाँसँग यो विषयमा फेरि कुरा गरौँला।
होइन। यिनीहरूले के गर्यो भने महाकाली नदी साझा हो, पानी आधा आधा, अनि त्यो ठ्याक्कै माइती घरमा त्यही मलाई प्रश्न गर्दाखेरि चाहिँ मैले ठ्याक्कै त्यो सम्झिन पुगेको छु कि महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्दाखेरि अनि मैले के भनिदिएको थिएँ, 46को बहुदल पनि उसैले ल्याइदिया हो होइन, अनि उनीहरूकै लागि नै काम गर्छन्। यो लिपुलेक लिम्पियाधुरा यो चाहिँ जुन मिचिएको क्षेत्र छ। अब यो उनीहरूले चाहिँ शासन व्यवस्था चाहिँ ल्याइसके पछाडि त उनीहरूकै लागि काम गर्छन् नि त यहाँका चाहिँ देखिएका चाहिँ यी कठपुतलीहरूले भन्दाखेरि ए के हो के हो भन्दै प्रहरी आयो कि। अनि प्रहरी आएर अब चाहिँ ल जाउँ है भन्ने, प्रहरीले जाउँ भनेपछि किन जान्न भन्ने, गल्ती अपराध के हो मेरो? अनि त्यहाँ क्वेसन आएको छ, पक्राउ पर्नुभयो त दाइ भन्दाखेरि खै मैले के गरेको छ र, पक्राउ त परिसक्नुभयो त होइन, तपाईँहरूले प्रश्न गर्नुभयो उहाँहरूले लिएर आउनुभयो, यति नै हो।
त्यति कुरा बोलेको भाइरल हुनुभयो, त्यो कुरा धेरैले हेरे।
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि त्यो महेन्द्र पुलिस क्लबमा लगेर राखेको थियो, म लगाएँ धेरैलाई। अनि म त्यहाँबाट निस्किसक्दाखेरि चाहिँ म भाइरल भइसकेको छु कि रहेछ, थाहा थिएन।
तपाईँलाई थाहा थिएन।
त्यस्ता पनि दिन आउँदो रहेछन्
जस्तो यो त्यो पछाडिका दिनहरूमा नि तपाईँले जे बोले पनि मान्छेहरूले हुन्छ नि त्यो रमाइलोका लागि हेर्ने एक खालको त्यस्तो अवस्था जस्तो बनाएको थियो मान्छेले। तपाईँले जे बोले पनि मान्छे हाँस्ने कि
होइन, यस्तो हुन्छ
तपाईँले जस्तो तपाईँले जति हुन्छ नि एकदम सिरियस कुरा गर्दाखेरि पनि तपाईँको त्यो बोल्ने त्यो लवज त्यो शैलीले हो कि के हो होइन, मान्छेहरू हाँस्थे। तपाईँलाई त्यो कुरा कतिको आफूलाई चाहिँ जानकारी थियो कि थिएन?
अहिले त मलाई थाहा छ। मेरो त त्यो सानसानो क्लिप बनाएर त्यो के के भन्छ नि यो त्यस्तो पनि भएको छ।
कतिको जानकारी थियो? ट्रोलहरू बनाउने
जस्तो पछिल्लो समयमा पनि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि त्यो ट्रोल बनाउने क्रममा अब उनीहरूले कुन हिसाबले बनाए, अनाहकमा म माथि मुद्दा पऱ्यो कि, दुःख पाइयो, प्रहरीतिर धाउनु पऱ्यो कि।
के थियो त्यो चाहिँ?
जस्तो पहिलो केस भन्नुहुन्छ भने अहिले जुन सहकारी ठगी प्रकरणमा यो चलिराखेको छ नि अदालती लफडा, अब उनी चाहिँ नेपाल आउँदैछन् भन्ने मलाई 2.5 महिना अगाडि थाहा थियो।
उनी भन्नाले को?
रछाने यो स्वतन्त्र पार्टीको सभापति।
रवि लामिछाने।
अब 2.5 महिना अगाडि मैले थाहा पाएको थिएँ कि त्यो कुरो। म त्यति बेलैदेखि अब यस्तो मान्छे आउँदैछ, उहाँ ठग्दा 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 उहाँ कतालिक बाठा, त्यस्तो ठाउँमा त ठगो, अब नेपालमा पनि ठग्न नै आउने हो भन्ने मलाई थाहा थियो कि। अनि मैले त्यसको उसमा तपाईँलाई म देखाइदिउँला त्यति बेलै बोलेको पनि। पछि अब पार्टी सबैभन्दा ठग्ने त के हो त भन्दाखेरि त पार्टी दल नेता हो नि त नेपालमा अहिलेको परिप्रेक्ष्यमा। अनि मैले कुनै एकजना नायिकाको नाम जोडेर, किनभने त्यो समाचार नै प्रकाशित भएको थियो कि उनी र रवि छाने चाहिँ अमेरिकामा रहँदा बस्दा लिभिङ टुगेदरमा बसेका थिए रे, यो चाहिँ मैले पत्रिकामा पढेँ भने। अब के गरेछन् भनेदेखि फलाना फलाना चाहिँ लिभिङ टुगेदरमा अमेरिकामा बसेका थिए, यता दायाँ पनि छैन बायाँ पनि छैन, बिचको हालेर भाइरल। त्यसमा म नराम्रोसँगले चाहिँ फसेँ कि, मलाई फसाइयो,
तपाईँ हिरासतमा पुग्नुभयो,
पुगेँ।
कति समय बस्नुभयो हिरासत?
त्यति बेला म 16 दिन बसेँ। त्यो मेरै चाहिँ नि अलिकति कारणले गर्दाखेरि
मेरै कारण भन्नाले के?
त्यो त्यति बेला तपाईँले अघि भने जस्तै दिनमा चाहिँ 50-60वटा भर्रै आउने क्यामेरा, त्यो कसले चाहिँ हालो भन्ने नै मैले बुझ्न सकिनँ कि। अनि उसलाई खोज्दा खोज्दै समय चाहिँ गयो। त्यसले गर्दा अलिक
तपाईँलाई त्यति बेला बोलिरहनु पर्ने है भनेको त्यो बोल्ने एक प्रकारको अन्यथा नलिनु होला कि बोल्न थालिसकेपछि मान्छेको एक खालको लत हुन्छ नि त। जस्तो कोही कसैमा रक्सी खाने लत लाग्यो भनेदेखि खाइरहनु पर्ने या चुरोट खाने लत लाग्यो भने त्यो लिइरहनु पर्ने।
होइन, चुरोट र रक्सी खाएको चाहिँ लत होइन नि, त्यो चाहिँ कुलत हो।
अब त्यो के हो त्यो तपाईँले अहिले शब्द भन्नु ल कुलत तै सही होइन, कुलत। अनि त्यस्तै अब तपाईँको त्यो लत भन्ने कि अब मैले अघि नै भने अन्यथा नलिनु होला भनेर तपाईँको नि एक खालको त्यो लत भन्ने कि कुलत भन्ने त होइन, बोलिरहनु पर्ने कि केहीमा नि बोलिरहनु पर्ने त्यस्तो खालको नि भएको थियो नि होइन? हुन चाहिँ होइन।
त्यस्तो चाहिँ भए होइन। भएको चाहिँ के हो भन्दाखेरि जस्तो मैले चाहिँ पछि त्यो काण्ड भइसक्यो हुनुभन्दा अगाडि नै पनि कस्तो भएको थियो भने त्यो त्यति बेला तपाईँले अघि जुन भन्नुभयो नि मान्छेले खोजेर हेर्ने भ्युज धेरै जाँदो रहेछ कि। अनि ए मलाई पनि भनिदिनु न, त्यो साथी साथीमा त कुरो हुन्छ नि, मलाई पनि भनिदिनु न, मलाई पनि भनिदिनु न, म पनि खिच्छु नि, खनाल दाइले बोल्यो भने मेरो पनि च्यानल चल्छ भन्ने त्यो हुँदो रहेछ कि। अनि दाइ हामी 3-4 जना आउँछौँ है भन्ने ल हुन्छ। त्यो भएर चाहिँ बोली एउटै भए पनि क्यामेरा धेरै भएको हुनाले त्यो धेरै देखायो कि रहेछ भएको चाहिँ त्यो।
जताततै।
त्यही भएर मैले होइन बोल्न त यस्तो हुन्छ नि रहितजी,
अनि बोल्न पनि मन लागिरहने हुन्थ्यो नि त होइन तपाईँलाई? भनेको क्यामेरामा जो भर्खर एक हिसाबले भन्यो भनेदेखि जति बेला तपाईँ भाइरल हुनुभयो त्यति बेला युट्युब या भनौँ सोसियल मिडिया यो ढङ्गले चलेको के त्यो धेरै समय भइसकेको थिएन, भर्खर भर्खर जस्तो केही वर्ष भएको थियो होला युट्युब नेपालमा त्यो ढङ्गले चलेको कति नै वर्ष भएर होइन, भनेको भर्खर भर्खर जस्तो थियो। हुन त मैले अघि भने केही वर्ष अगाडिदेखि नै थियो, यद्यपि त्यो तहमा चाहिँ चल्न थालेको कि त्यो भएर पनि यता पनि आफै देखिनुपर्ने, उता पनि देखिनुपर्ने, यहाँ पनि देख्यौँ उहाँ पनि देख्यौँ भन्ने त्यस्तो लागेर पनि केही भयो होला कि तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो भए होला। जस्तो तपाईँलाई म भनिदिन्छु, एउटा अन्तर्वार्ता एकपल्ट क्यामेरा मैले गनेको थिएँ, 93वटा च्यानल रहेछन् कि
तपाईँले बोलेको ठाउँमा
मैले बोलेको मलाई खिच्नेहरू, म पनि
तपाईँ मात्रै बोला त्यहाँ?
खनाल दाइ हो भने म पनि आउँछु, म पनि आउँछु, म पनि आउँछु भनेर चाहिँ त्यसरी त्यस्तो त्यो। अनि 93वटामा आइसके पछाडि त त्यसै पनि त्यो धेरै भइहाल्यो, तर विषय त एउटै हुन्थ्यो। त्यसले गर्दाखेरि पनि धेरै देखियो कि। अनि कस्तो हुँदो रहेछ भने जस्तो च्यानल चाहिँ एउटा भन्ने, अनि क्यामेराहरू 3-4वटा हुने, अनि के गर्ने भन्दाखेरि त्यो कसै कसैको त्यो पेसा पनि हुँदो रहेछ, त्यसलाई मैले नराम्रो चाहिँ भने होइन। जस्तो आफ्नो एउटा चलिराखेको छ होइन, राम्रै चलिराखेको छ, अनि अर्को एउटा युट्युब च्यानल आफै क्रिएट गर्ने कि, अनि त्यसमा पनि राख्ने, अनि अर्को पनि 3-4वटा नयाँ बनाउने कि, अनि त्यसको एउटा चाहिँ निश्चित चाहिँ समय पुगेपछि, सब्सक्राइब पुगेपछि अनि अरू नयाँले चाहिँ खोल्न खोजेका हुन्छन् नि, ए मेरो सबै पुगेको छ है त, रेडी छ, किन्छस् भने त बिक्री गर्ने पनि त्यो पनि हुँदो रहेछ। त्यो मैले नराम्रो चाहिँ भने होइन है।
तपाईँको
अनि त्यो हिसाबले पनि कस्तो भने खनालजी बोलिदिनु न, तपाईँले बोल्दाखेरि यसो चल्थ्यो कि, अन्त मलाई पनि माया लाग्ने भाइहरू अब कतिपय हुन्छन् नि त, हो त्यस्तो चाहिँ छन्। जस्तो अस्ति भर्खर पनि दाइ च्यानलै सुको मेरो हेरिदिनु न भने यसो हेरेँ छैन भ्युज, बिचरा भ्युज नै छैन, माया पनि लाग्यो कि सम्झे बिचरा धेरै समयपछि बोलिदिएको थिएँ, लगभग 30,000को हाराहारीमा चाहिँ पुगेछ कि
अनि बोलिदिन मन लाग्यो। तपाईँ जति बेला त्यो भाइरल भइरहनु भएको थियो, त्यो पछाडि अघि तपाईँले भन्नुभयो केही समय हिरासतमा पनि पर्नु पर्यो, बस्नु पर्यो।
बसियो।
तपाईँको हिरासत बसाइका विषयमा पनि कुराकानी भएको थियो यही च्यानलमा नै। तपाईँ आफूलाई चाहिँ नि कोही बेला यस्तो लाग्यो कि लागेन कि धत्तेरिका यो धेर बोलेर मैले अनाहकमा दुःख पनि पाएँ नि भन्ने खालको त्यस्तो अनुभूत चाहिँ कतिको भयो तपाईँलाई?
अनि धेर त मैले बोलेकै होइन कि। जस्तो मैले तपाईँलाई पछिल्लो उदाहरण दिन्छु, रवि लामिछाने भन्ने मान्छे जति बेला मुलुकमा गृहमन्त्री भयो दोस्रोपल्ट, त्यो हुनुभन्दा अगाडि नारायण काजी श्रेष्ठ थिए नि त। सदनमा यिनले के भने भने यिनी विपक्षमा थिए, तपाईँको मुटु कमजोर रहेछ, यो पनि खुब भाइरल भएको थियो। यदि तपाईँको ठाउँमा म थिएँ भने जीबी राईलाई आकाश पाताल चाहिँ फोडेर भए 24 घन्टाभित्र ल्याउँथेँ त भने हो नि त। 3 महिना पछाडि रिस रिस पनि उठ्यो कि मलाई, अरू पुराना त असफल भए, असक्षम भए, नयाँले त केही गर्छु नै भनेर आयो नि त। अनि ऊ पनि उनीहरूभन्दा पङ्गु हुने त अभिव्यक्ति दिनु भएन नि, त्यो त सदन हो नि त। अनि मैले भने कतै मारेर त फाल्दैनौ भने मैले, नत्र 24 घन्टामा ल्याउँछु भने मान्छे अहिलेसम्म किन ल्याएनौ, 3 महिना कटो त भने। अनि मलाई जवाफ गरियो फेरि, तपाईँ संवेदनशील मिडियामा बोल्दै हुनुहुन्छ, के बोल्नु भयो तपाईँले, के बोल्नु? गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो, त्यो मलाई आशंका छ भने हो। टिकटकमा के गरेछन् भनेदेखि गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो, त्यति मात्रै राखेका छन्। कति 13 मिनटमा कति 27 लाखले हेरेछन् त्यो चाहिँ। अनि तुरुन्तै चाहिँ तपाईँको चाहिँ गृहमा पत्र भयो, भोलिपल्ट चाहिँ प्रहरीले जाउँ खनाल दाइ भने गइयो।
कति दिन बस्नुभयो त्यति बेला हिरासतमा?
त्यो बेला चाहिँ बन्दी प्रत्यक्षीकरण नहाले भए म 4-5 दिनमै निस्किने रहेछु। श्रीमतीले बन्दी प्रत्यक्षीकरणको चाहिँ त्यो दिएपछि त्यो अलिक प्रक्रिया लम्बिँदो रहेछ कि,
ए बन्दी प्रत्यक्षीकरणको
किनभने अपराध चाहिँ के त मेरो।
कति दिन बस्नुभयो त्यति बेला?
त्यो चाहिँ म 12 दिन बसेँ
अनि तपाईँ के धरौटीमा रिहा हुनुभयो कि साधारण तारिकमा?
धरोटी 5000 धरोटीमा सकियो, केस जितेँ मैले।
सक्यो त्यो केस? ए तपाईँले जित्नुभयो?
हजुर
केही छैन अब यो सम्बन्धी अदालतमा छैन।
छैन।
अनि त्यो अगाडिको अर्को अघि भन्नुभयो नि कोही एकजना महिलाको उसँग केही जोडेर मान्छेहरूले जो बनायो भिडियो भनेर, त्यो केस के भयो भनेर सोधेँ मैले।
त्यो चाहिँ कस्तो भने उहाँ नै आएर, त्यो त करिश्माजीसँग जोडिएको केस थियो होइन।
अनि त्यो छ कि अहिले सकियो त्यो केस?
त्यो त मलाई 5000 चाहिँ तपाईँको जरिमाना लगाइदिएका छन् कि।
ए जरिवाना
अब त्यो जरिमाना अदालतले लगाएपछि तिर्दिने भन्ने कुरो भएन, अदालतको फैसला हो
भनेको तपाईँ दोषी ठहरिनु हो।
होइन। आंशिक दोषी भनेका छन्, तर उच्च चाहिँ जानुपर्छ भन्ने पनि सल्लाह दिने साथीहरू हुनुहुन्छ होइन। तर यस्तो छ, उच्च जाँदाखेरि पनि मेरो खर्च चाहिँ हुन्न है, किनभने अधिवक्ताहरू, खनाल चाहिँ तपाईँले यो गरेको हामीलाई थाहा छ, तपाईँको चाहिँ अपराध के मुद्दा चाहिँ तपाईँको निःशुल्क हामी लडिदिन्छौँ है भन्नुहुन्छ कि।
तर यो दुईवटा केसमा
तर त्यहाँ चाहिँ पछि मैले के भनेको थिएँ भने उहाँलाई अनुरोध गरेको थिएँ, त्यो टिकटक हेरिदिनु भएछ होइन, कृपया पुरा सुनिदिनुहोस् न भनेपछि त्यहाँ त उहाँको त के अब पत्रिकामा पढेको हो, पढ्नु त अपराध होइन होला नि त सर।
मैले यहाँ हजुर
अब त्यहाँ सुन्नु न, आंशिक दोष त्यहाँ फेरि उहाँ अदालतमै आएर के बयान दिनुभएको छ नि, त्यो बयान पनि म तपाईँलाई देखाइदिउँ होला। उहाँलाई यसरी चाहिँ कारवाही गरिनुपर्ने जरुरी चाहिँ देखेन। सरकारी वकिल भइकन सायद उहाँसँग मलाई नि अलिक अप्ठ्यारो लाग्यो कि त्यत्रो एउटा चाहिँ नि नायिका होइन, फेरि मलाई पनि सानैदेखि साह्रै मनपर्ने नायिका कि बिना काममा अनाहकमा चाहिँ यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नचाहँदा नचाहँदै पनि अब नाम आइहाल्यो पक्कै मुखमा। उहाँको र मेरो त्यहाँ अदालतमा कुराकानी पनि भयो, ल ठिक छ, मुखमा चाहिँ अब सरस्वतीकै बास होस् भन्नुभएको छ भनेको अध्ययन अलिक बढाउनु भन्न खोजे होला उहाँले। मलाई केही उ छैन उहाँप्रति,
तपाईँ यो सोसियल मिडियामा विशेष गरी युट्युब होइन, फेसबुक, यो यस यिनीहरूमा बोल्दाखेरि भनौँ न बोलेर अब कता चिप्लिनु भयो या कसैले चिप्ल्याए के भयो होइन, चिप्ल्याए, त्यो कारणले तपाईँ हिरासतसम्म पुग्नुभयो, प्रहरीकोमा खोरमा भनौँ न एक हिसाबले केही दिन बस्नु पर्यो तपाईँ।
चिप्ल्याएको हो त्यो। अर्को त तपाईँको पूर्व
यो चाहिँ जस्तो यो अघि भने नि मैले बोलेर यो म यो बोल्नतिर चाहिँ यो मिडियामा यो तपाईँले अघि भने जस्तो 92 93 कतिवटा त्यो मिडियाले क्यामेराले त्यसरी खिच्ने होइन, आफू नि यो क्यामेरा टन्नै अगाडि देखिसकेपछि त रौसिन्छ नि त मान्छे होइन, त्यस्तो नि लाग्छ नि त। अनि त्यो देखेर चाहिँ म अलि बकिएर पनि बोल्न थालेँ त्यो भएर चाहिँ भनेर कता कता तपाईँलाई हुन्छ नि पश्चाताप चाहिँ भयो कि भएन?
छैन छैन छैन, कहिले पनि भएन।
कहिले कहिले भएन? त्यहाँ हिरासतमा बस्दा नि भएन?
किनभने मैले यो देश र जनताका विरुद्ध मैले के चाहिँ बोलेँ त, अथवा मेरो अपराध के त यो राज्यका विरुद्ध?
अन्त अनाहकमा नै तपाईँ त्यहाँ बस्नु पर्यो भने पनि तपाईँलाई त्यसमा
होइन, परिन्छ परिन्छ परिन्छ, अनाहकमा पनि परिँदो रहेछ कि, किनभने मैले त्यहाँ देखाएको थिएँ अरू पनि पछि अदालतबाट चाहिँ नि तपाईँको चाहिँ नि निर्दोष साबित भएका धेरै देखाएको छु। मलाई त त्यति मात्रै कहाँ हो र, तपाईँको चाहिँ नि हेर्नुहोस्, राष्ट्रको जिम्मेवारी पदहरूमा पुगेका व्यक्तिहरू उनीहरूको सबै कुरा चाहिँ स्वच्छ हुनुपर्छ भन्ने मान्यता मेरो।
तपाईँ
पूर्व सेनापतिमाथि मैले चाहिँ नि के नाम हो, म प्रतिलिपि शर्मा, प्रभुराम शर्मा, बानी नै भइसक्यो प्रतिलिपि शर्मा भन्ने, मैले उहाँको नागरिकता विषयमा कुरो उठाएको थिएँ कि यो कतिसम्म गर्दा रहेछन् भन्ने मान्छेहरू यहाँ हेर्नुहोस् है। त्यसमा पनि मलाई चाहिँ नि के छ भन्दाखेरि साइबर ऐन लगाएर चाहिँ मुद्दा लगायो कि मलाई। मैले उहाँको नागरिकताको प्रश्न उठाएको छु, अहिले पनि म त्यसमा पश्चाताप मैले चाहिँ होइन म भन्दिनँ। 9 दिन त्यहाँ पनि चाहिँ परियो फोगटिया।
पटक पटक गरेर यी विभिन्न घटनामा कति तिन चार पल्ट पर्नुभयो?
अब यहाँ सुन्नु न, अब होइन नि, यहाँ सुन्नु न, यहाँ समस्या। अब उनलाई मैले के भने भनेदेखि मेरो देशको सेना हो नि त, मेरो देशको सेनापति, शैक्षिक प्रमाणपत्र के छ, उहाँको स्वास्थ्य स्थिति कस्तो छ, नागरिकताको विषय के छ, त्यो त प्रश्न उठाउनु पाउँछु नि त। अनि उहाँले चाहिँ मलाई साइबर एक्ट अब लगाइदिनु भयो र मैले प्रष्टै भनेको छु, त्यसो भने मैले उठाएको प्रसङ्ग गलत हो भने तपाईँले सेनामा जागिर खाँदाखेरि सुरुमा प्रवेश गर्दा भनौँ न, पेस गरेको नागरिकता ल्याउनुहोस् न त यहाँ अदालतमा भनेको ल्याउनु न, अनि मलाई कारवाही गरे त भइगयो। उहाँको मात्रै होइन, उहाँको सम्झीको पनि मैले प्रश्न उठाएको छु, अस्ट्रेलिया हुनुहुन्छ अहिले। अनि तपाईँको चाहिँ चाकबाट तप रगत चुँदै गरेकाहरूले पनि जागिर खाने सेनामा हो। अनि आतङ्ककारीसँग चाहिँ नि डाङडुङ चाहिँ पर्दाखेरि चाहिँ नि कमान्डरले नै चाहिँ तपाईँको हतियार फालेर चाहिँ आफू भाग्ने अनि सिपाही मार्ने मराउने, यो किसिमको गतिविधि भएपछि चित्त बुझ्दैन नि त। किनभने सेना भनेको त नेपाली जनताले घाँस काटेर बुझाएको रासोबाट चल्ने हो नि त। अनि सीमा मिचिएका मिचिएका खबर तपाईँहरूले नै ल्याउनुहुन्छ, ब्यारेकबाट निस्किँदैन, प्रश्न उठाउनु नपाउने मैले। अनि आफ्नै चाहिँ निशाना छाप चाहिँ डमरू त्रिशूल छ, अनि जनताको चाहिँ अभिमतलाई लत्याएर राष्ट्रलाई धर्मनिरपेक्षता गर्छन्, धर्मबाट सेना चाहिँ निरपेक्ष हुन पाउँछ? यस्ता यस्ता प्रश्न उठाउँदाखेरि चाहिँ मुद्दा हाल्थे। अहिले पनि भन्छु म, यदि तपाईँ चाहिँ नि साँच्चै सेनाको सङ्गठन, सेना त सङ्गठन हो नि, त्यो आज हुने तपाईँको चाहिँ सेनाको चिफ भोलि त भुपु हुने हो, अर्को आएर बस्छ, अर्को आएर बस्छ। यो त सङ्गठन चाहिँ तपाईँको चाहिँ थाहै भयो, व्यक्ति अस्थायी हुन्छ कि रोहितजी। अनि मैले के भने सेनाको एउटा गौरवमय इतिहास छ नि त, यसलाई चाहिँ धमिल्याउने काम नगर भन्यो, मुद्दा हालिदिइहाल्ने।
तपाईँ सँगसँगै अझ यसमा
र अहिले पछिल्लो समय सेनामा भाँडबैलो बनेर होइन, यिनीहरूले चाहिँ कहिले कहिलेदेखिका चाहिँ कुन कुन नागरिकले कसो कसैले होइन टङ्क दाहालले चाहिँ त्यत्रो चाहिँ प्रसारण गरे, उनलाई केही पनि गर्न सक्दैनन् यिनीहरूले।
अब यो विषयमा यी विषयमा फेरि कुरा गरौँला।
एउटा चाहिँ मेरो विषयमा वीरेन्द्र जैरूले पनि प्रश्न उठाउनु भयो कि धन्न एउटा डिल्लीराम खनाल छ र राज्यले चाहिँ उसलाई चाहिँ एरेस्ट गरेको छ र के गरिस् त भन्दा खनाललाई एरेस्ट गरे भनेर चाहिँ भन्न पाएको छ है भनेर कार्यक्रममा पनि उहाँले चाहिँ त्यो प्रसारण गर्नुभएको छ। अनि यिनीहरूले अनि मलाई नै मात्रै देख्ने, यो पञ्चक पर्दाखेरि एकजना मान्छे मऱ्यो भने पाँचजना अनिवार्य मर्छन् कि।
यी विषय
अब मलाई पनि अब त्यही समयमा के भयो, तिनवटा मुद्दा लाग्यो
यो पछिल्ला केही वर्षमा, कति 2-3 वर्ष यता कि
होइन नि, त्यही रेगुलर
कति अवधि?
उही काला कुर्थैले 6 महिना जागिर खाएँ भने जस्तै तपाईँको 6 6 6 6 3 त्यस्तै एक वर्षभित्रमा भनौँ न
एक वर्षभित्रमा 3टा पटक पटक जानु पर्यो। तपाईँसँगै भाइरल भएकाहरू के कति, जसरी तपाईँ बोल्नुभयो फरक, अब तपाईँको प्रस्तुति लवज यी के के कारणले तपाईँ भाइरल हुनुभयो, मान्छेको धेरै त्यो नोटिसमा तपाईँ पर्नुभयो होइन। त्यसै गरी यसै गरी मिडियामा अन्तर्वार्ता दिँदै या कुनै कार्यक्रममा गएर बोल्दै गरेका केही अभियन्ताहरू नेता भए, संसदभित्र पनि छिरे होइन, उनीहरूसँग तुलना गर्नुहुन्छ कोही बेला आफूलाई?
गर्दैन।
कहिले गर्नुहुन्न? के लाग्छ?
तिर्खा लाग्यो हो, हामी पानी पिउँछौँ नि त। तर नेपालको सबैभन्दा प्रदूषित खोला चाहिँ विष्णुमतीलाई मानिँदो रहेछ कि। म त्यहाँ हाम फालेर चाहिँ म पानी पिउन जान्न, मलाई त जरुरी छैन, प्रस्ताव नआएको होइन आएको हो।
ए पार्टीको प्रस्ताव पनि आयो पार्टीमा?
हजुर होइन, ठुलै पार्टीबाट, राम्रै पार्टीबाट
कस्ता पार्टीबाट आयो? ठुलै भन्नाले कस्तो, एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा?
होइन। अब यो कुनै यो त यतातिर नजाउँ, जे होस् राम्रै मैले चाहिँ जित्थेँ चुनाव जित्न मलाई गाह्रो थिएन।
ए तपाईँलाई टिकट नै दिन्छु भने ठुलै पार्टी, अघि मैले लिएकै मध्येको कुनै पार्टी, त्योभन्दा बाहिरको?
हजुर ठुलै पार्टी होइन, कुनै एक छोडिदिनु न, यो त्योतिर हामी नजाउँ, जे होस् प्रस्ताव नआएको होइन, प्रस्ताव आएको हो।
त्यो भनेको चाहिँ तपाईँलाई यही सोसियल मिडियामा देखेका कारण, तपाईँको भनाइ विचार सुनेका कारण, त्यही आधारमा तपाईँको बुझाइ चाहिँ त्यही आधारमा होला।
त्यो चाहिँ अब उहाँहरूले नै जान्ने कुरा भयो होइन, त्यो पनि हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। तर मैले त प्रष्टै भने, मलाई अहिले यो गन्धे पोखरीमा पौडी खेल्न जरुरी छैन।
अघि मैले तपाईँलाई सुरुमा पनि सोध्न चाहिँ होइन, यो भाइरल हुनुका दुःख चाहिँ के रहेछन्? अलिकति तपाईँले खासै त्यस्तो भनेर त भन्नु भएन होइन, दुःख चाहिँ के हुने रहेछन्?
यस्तो हुँदो रहेछ रोहितजी, दुःख चाहिँ आज पनि मैले
दुःख भनिदिनु न। अहिले मैले किन सोधेँ भने जस्तो पछिल्लो समय के आशिका तामाङ होइन, उहाँ पनि एकदम पछिल्लो समय कि एकदमै भाइरल हुनुहुन्थ्यो, उहाँ नि अहिले हिरासतमा हुनुहुन्छ क्यारे होइन। त्यस्तै केही भाइरलहरू हिरासतमै पुगे कि, अनि भाइरल हुनुका दुःख चाहिँ के हुने रहेछन् भनेर सोधेँ। तपाईँ पनि हिरासतमै पुग्नुभयो पटक पटक।
होइन यस्तो भयो सर, म हिरासतमा पुग्नुको मुख्य कारण चाहिँ अब मलाई त यिनै चाहिँ जो शासन सत्तामा बसेका छन् मुद्दा त यिनीहरूकै कारणले चाहिँ आकर्षित भयो होला। म चाहिँ मुलुकमा राजा र संस्था चाहिँ यो यो कारणले भनेर मेरो त सुरुदेखिको त्यो हो नि त अभिव्यक्ति, मुख्य चाहिँ त्यो हो कि। त्यो हिसाबले पनि अब गणतन्त्रवादी हौँ भन्छन्, मैले नेपालवादी भइदिया न। अनि यो गणतन्त्र के हो, यो नेपालमा राजनीति गर्नेहरू त नेपालवादी भइदिनु पऱ्यो नि त पहिले, त्यो हुन सकेनन्। त्यो भए हुनाले अब मेरो कुराहरू पचेन पनि होला। अनि कोही कोही मान्छेले ए तेरो बारेमा यस्तो बोलेको छ, यस्तो लेखाएको छ, उचाले होला, उचालेको भरमा पनि मुद्दा लाग्यो होला म माथि। अब आशिकाजीको कुरा गर्नुभयो, मैले त उहाँलाई सुरुमै भनिदिएको थिएँ यो उम्लेपछि पोखिन्छ है, किनभने सरकारी मैले मानौँ या नमानौँ अहिलेको चाहिँ नेपाल सरकारको लोगो, त्यो लोगो जलाउने चाहिँ तपाईँको कानुनले अनुमति दिँदैन कि, बोल्ने चाहिँ अनुमति पाइयो सीमामा रहेर। सरकारी चाहिँ बिल प्याडै चाहिँ तपाईँको जलाउँदै हिँड्ने, यो किसिमको चाहिँ गतिविधि भइसकेपछि प्रहरीको चाहिँ वर्दी नाङ्गै हिँड्न वर्दी खोलेर भनिदिने, त्यो किसिमको त सामाजिक अभियन्ता भइसकेपछि समाजलाई चाहिँ तपाईँको कस्तो हुन्छ भने प्रत्यक्ष चाहिँ सकारात्मक प्रभाव पार्ने किसिमले दिनु पऱ्यो नि त अभिव्यक्ति, नाङ्गै हिँड भन्ने त्यो त मिल्दैन।
उहाँसँग तपाईँ पनि सहमत हुनुहुन्थेन।
होइन, म छैन, मैले त सुरुमै भन्दा थिएँ यो यसरी हुँदैन।
तपाईँ आफूलाई चाहिँ नि जस्तो यो बोल्दै गएपछि पछिल्ला दिनमा जसरी अघि यहाँले भन्नुभयो कतिवटा क्यामेराले खिचे होइन, बोल्न एकैपल्ट बोल्या हो, तर ती पटक पटक गरी या विभिन्न समयमा जो अपलोड हुँदा कति बोलिरहेको जस्तो पनि देखियो होइन, मान्छेहरूले त्यसरी पनि हेरे तपाईँलाई। तपाईँ आफूलाई चाहिँ नि यो मिडियामा धेरै आइरहँदा या धेरैतिर त्यो भिडियो अपलोड भइरहँदा एकदमै हल्का फुल्का भइएछ नि भन्ने खालको चाहिँ लाग्यो कि लागेन कहिले?
होइन, हल्का फुल्का त यस्तो हुन्छ सर। अब यो मैले चाहिँ नि अहिले पनि जुन बोलेका कारणले म चाहिँ नि जुन मुद्दा खेपिएँ नि त होइन, मलाई अहिले पनि त पश्चाताप छैन र त बोलेको बोली म फिर्ता पनि लिनेवाला छैन, किनभने असत्य मैले बोलेको थिइनँ है। अपराधजन्य चाहिँ गतिविधिमा म संलग्न पनि छुइनँ, मलाई हुनु पनि पर्दैन। र बोलेकै कारणले गर्दाखेरि त्यो किसिमको चाहिँ नि सजाय पाउँदाखेरि पनि मलाई पश्चाताप मलाई चाहिँ छैन कि रोहितजी।
हलुका हलुका रूपमा जस्तो मैले यहाँलाई भनेको चाहिँ हलुका रूपमा लिए मान्छेहरूले भन्ने खालको चाहिँ लाग्यो कि लागेन?
हलुकाको कुरो त यस्तो हुन्छ सर, होइन होइन, त्यो त होइन, त्यो त देही गुनाको फर्सी मिठो भन्छन् नि। जस्तो कसै कसैले चाहिँ बाटोमा हिँड्दाखेरि मुलुकको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिलाई नि ए केपी चोर देश छोड, प्रचण्ड चोर देश छोड, अनि देउबा चोर देश छोड, यी नारा त सुन्छौँ नि हामीले। अनि कहीँ जाँदाखेरि केपी ओली जिन्दाबाद, प्रचण्ड जिन्दाबाद भन्ने पनि नारा सुन्छौँ। अब त्यसलाई कसरी लिने? अब त्यसलाई हल्का लिने कि गहन रूपले लिने? अब कुन हिसाबले लिने? अब कसै कसैले यो राजावादी भनेर देखाउँ, उनीहरूले यसरी देखाउँछन्, तर भ्रम के नहोस् भने म राजावादी चाहिँ होइन, त्यो चाहिँ हो,
होइन,
म राजावादी चाहिँ होइन।
मैले अघि अघि सोधेकै कुरामा हजुर
त्यसमा उनीहरूले हल्काको रूपमा चाहिँ मैले कसले कसरी लिन्छन्, कतिपय ठाउँमा जान्छु म होइन, जाँदाखेरि तपाईँको चाहिँ बडा चाहिँ तपाईँको चाहिँ सम्मानका साथ चाहिँ व्यवहार हुन्छ अधिकांश ठाउँमा। काहीँ काहीँ चाहिँ दुई चारजनाले अब के भन्छ त्यो टाउको दुखाइ छैन रोहितजी,
तपाईँले यो जस्तो सोसल मिडियामा युट्युब फेसबुकतिर धेरैले अन्तर्वार्ता जो गरे होइन, गरे तपाईँसँग कुराकानी गरे, यो ठुला लगानीका जुन मिडियाहरू हुन् नि तिनीहरूका माझमा चाहिँ तपाईँ कतिको पुग्नुभयो?
पुगेको छु।
उनीहरूले चाहिँ कतिको तपाईँलाई तपाईँको विचार सुन्नका लागि, विचार तपाईँको सुनाउनका लागि त्यो बोलाइरहे, के भयो?
होइन, बोला नबोलाएको होइन नि,
म तपाईँसँग एकदमै अनौपचारिक रूपमा कुराकानी गरिरहेको छु।
राम्रै होइन, राम्रै टेलिभिजनमा पनि गएको छु म। तर पछिल्लो समय कस्तो भयो भन्दाखेरि होइन, यस्तो भयो भने त जस्तो अहिले नेपालमा मान्छेले चाहिँ अब ऋषिजीलाई कति मन पराउँछन्, धेरै गाली गरेर देख्छु म होइन, जसले जे भने पनि उहाँको चाहिँ कार्यक्रम हेर्छन् कि धेरैले, त्यहाँ पनि म गएको छु पटक पटक।
जस्तो
तर पछिल्लो समयदेखि चाहिँ अलिकति मलाई चित्त बुझेन र अहिले म यो ठुला मिडिया भने पनि साना मिडिया भने पनि म सितिमिति चाहिँ मान्छेको सङ्गत गर्दै गएपछि बानी बेहोरा पनि चालचलन पनि थाहा हुन्छ होइन सर। त्यो अनुसारले अनि कोसँग बोल्ने कोसँग नबोल्ने भन्ने त्यो छुट्याएको छु कि। बोल्नको लागि त मलाई के छ, मोबाइल चाहिँ अगाडि राखो, आफैले मजाले के के बोल्नुपर्ने बोल, अनि आफ्नै चाहिँ निजी च्यानल पनि छँदैछ मेरो, डिल्लीराम खनाल होइन।
अहिले त तपाईँले आफ्नो च्यानल नै चलाउनु भएन।
अब त्यहाँ ती अपलोड गरेर त भइगयो, कहिले कहिले त मलाई चाहिँ बोल्न नि मन लाग्दैन, म मेरैमा राख्दिनँ, नत्र त दुई चार पैसा त त्यहाँबाटै नै आउँदो रहेछ।
तपाईँले त्यो जुन डिल्लीराम खनाल यो च्यानल चाहिँ नि यो आफ्नो विचार सुनाउनका लागि खोल्नु भयो कि केही कमाइ पनि हुन्छ होला भनेर खोल्नु भयो कि या के का लागि खोल्नु भयो?
दुइटै हो सर, ढाँटेर किन बोल्नु, मेरो यो जिब्रो चपाएर बोल्ने बानी छैन कि। दुई चार पैसा पनि यसो गोजी खर्च पनि हुन्छ, गाडीमा कहिलेकाहीँ यसो तेल हाल्नु पऱ्यो भने यसरी माथि ल्याउ ल्याउ भन्नु नि परेन, त्यो हिसाबले पनि हो। विचार पनि आफूले दिनु पऱ्यो।
अहिले त यस्तो कतिपय यो मिडियाहरूमा विशेष गरी यो अनलाइन मिडियाहरू जो भनौँ न, त्यो अलिकति जो भाइरल भइरहेकाहरूलाई त निरन्तर यसरी बोलिदिए तँलाई केही हामी पे गर्छौँ भनेर यसरी पनि मान्छेहरूले गरिरहेछन् भन्ने पनि सुनिन्छ। तपाईँलाई चाहिँ त्यो रूपमा आयो कि आएन?
आएको थियो प्रस्ताव, आयो आयो गरिनँ,
प्रस्तावहरू आयो, गर्नुभयो त्यसरी? के भन्नुभयो?
प्रस्ताव ल्याउनु भयो, धन्यवाद।
त्यसरी चाहिँ मन लागेन।
त्यसरी चाहिँ
त्यसरी बोल्नु चाहिँ गलत हो
होइन, गलत नै त म भन्दिनँ, तर
भनेको जस्तो मैले किन भने जस्तो पत्र पत्रिकातिर लेख लेख्दाखेरि त्यो विचार लेख्दाखेरि पारिश्रमिक पाइन्छ नि होइन, त्यसै गरी यो मिडियाहरूमा पनि त्यो विचार व्यक्त गर्दाखेरि चाहिँ त्यहाँ पनि पारिश्रमिकको व्यवस्था हुन्छ नि हुनुलाई, अन्यथा भन्न सकिन्छ कि कस्तो के कसरी लिनुहुन्छ तपाईँ?
पारिश्रमिक पाइन्छ होइन, पारिश्रमिक नै अब चाहिँ नि कसै कसैले दिन्छन्, त्यो राम्रै कुरा हो। तर मैले चाहिँ कस्तो गर्ने गरेको छु भने, जस्तो तपाईँलाई म प्रश्न भनिदिन्छु, 1 लाख रुपियाँ धरौटी भयो। मलाई केही साथीभाइहरूले सहयोग पनि गरे सुरुको केसमा। त्यस पछाडि म बिरामी, त्यो बेला न्यायाधीश पनि त्यति बेला चाहिँ अब भित्र पूर्वपक्षकै लागि पनि पठाउन सक्नुहुन्थ्यो होला, तर मेरो स्वास्थ्य स्थिति त्यति नाजुक थियो कि, त्यति नाजुक थियो। अनि उहाँले चाहिँ नि श्रीमानले भनेपछि त अब राख्नै पऱ्यो। त्यस पछाडि जुन जुन चाहिँ नि मिडियाहरू आए, मनखाका साथीभाइहरूलाई साथीभाइ मेरो त हालत यस्तो छ है, के कति सक्छौ सहयोग चाहिँ गर, त्यो चाहिँ मैले भनेकै हो। कोही कोही चाहिँ ए हजुर हजुर भन्दै चाहिँ नि झोलामा क्यामेरा बोकेर पनि हिँडे, कोही कोहीले चाहिँ ल है मेरो तर्फबाट सकेको चाहिँ यति। त्यो पनि मैले साथीभाइ चाहिँ भेटेँ।
तपाईँ झुट चाहिँ बोल्नुहुन्न है, ढाँट्नुहुन्न।
खै ढाँटेर के गर्ने, ढाँटेर के गर्ने भनौँ न। अनि अहिले कहिलेकाहीँ यसो चाहिँ भेटघाट हुन्छ कि ती साथीभाइहरूसँग, यसो अथवा सिधा हेर्दैन, के गर्ने ल भन्नु त, केही लाग्छ।
अब तपाईँ यो सबै कुराकानी गरिरहँदाखेरि नि जस्तो तपाईँ
तर एउटा कुरो चाहिँ सत्य हो है, जस्तो पारिश्रमिककै कुरा गर्दाखेरि जस्तो जुन व्यक्तिले समाजको निम्ति बोलिराखेको हुन्छ नि, यो सञ्चार क्षेत्र पनि एउटा समाजको अभिन्न अङ्ग चाहिँ हो है।
भन्नुहोस् त,
अनि तपाईँ कहाँ बोल्ने अनि उस कहाँ चाहिँ नबोल्ने, उस कहाँ बोल्ने उस कहाँ नबोल्ने भन्ने चाहिँ गर्नु हुँदैन। तर मैले चाहिँ बानी बेहोरा चाहिँ थाहा पाएर भने त्यो बेग्लै कुरा भयो। तर राम्रोसँगले संवाद गर्ने चाहिँ सञ्चारकर्मी साथीभाइहरू छन् भनेदेखि त बोल्नुपर्छ है, किनभने जनताले आफूले खोजेको कुराहरू चाहिँ कहिलेकाहीँ पाइन्छ।
अघि म तपाईँलाई सोध्दै थिएँ कि तपाईँ बोलेरै पटक पटक हिरासतमा पुग्नुभयो, बोलेरै भने मैले है, चिप्ल्याएँ के गरेँ त्यो एउटा पाटो र तर कारण चाहिँ त्यो बोली भयो नि त।
बोलेकै
अनि तपाईँलाई नबोल यो नगर भनेर चाहिँ घर परिवारमा भनेनन् कि तपाईँ अटेरी मान्छे हो कि,
है भन्नुहुन्छ नि, होइन अटेरी होइन, चित्त बुझ्दैन, सुन्नु न, चित्त बुझ्दैन मान्छे चाहिँ तपाईँको चाहिँ नि कर्णाली जस्ता चाहिँ नि तपाईँको चाहिँ नि नदीमा प्रसुति गराउनको लागि स्ट्रेचरमा बोकेर डोकामा बोकेर कुदाउँदै गरेका दृश्यहरू चाहिँ नि सार्वजनिक हुन्छन्।
या घरमा कसरी सम्झाउनु भयो कि?
यिनीहरूलाई भ्युटा ठड्याउनुपर्छ। अनि म चुप लाएर बस्नु नगर न, त्यो काम चाहिँ त्यहाँ गर न भन्न नपाउनु मैले
मैले सोधेको घर परिवारले चाहिँ साथ दिए
होइन, मेरो जवाफ पनि त्यही हुन्छ।
ए घरमा, अनि तपाईँलाई छोडिदिनुहुन्छ, समातेर भएन,
गर्ने के त, गर्ने के त भन्नु न। त्यही भएर छानेको छु दुई चारवटा मिडिया, भएन भने चाहिँ आफ्नै छँदैछ, मन लागेको कुरा चाहिँ बोल्छु, ए समाउलान् दुःख देलान् भनेर चाहिँ त्यसरी चाहिँ त्यसरी त हुँदैन।
डराउँदैन। ला फेरि केहीमा चिप्लाइदिन्छन् कि भन्ने चाहिँ लाग्दैन?
होइन त्यो त थाहा पाएँ त फलानाले चाहिँ चिप्ल्याउने रहेछ, फलानुले चाहिँ नगर्ने रहेछ भन्ने त थाहा भयो नि त,
त्यसपछि छान्न थाल्नुभयो,
छान्नु पऱ्यो नि त।
अहिले चाहिँ छान्न सक्ने भए जस्तो लाग्छ।
अब अहिले अझै पनि अलिक त्यही कस्तो कस्तो लाग्छ र सितिमिति बोलिहाल्दिनँ जहाँ पाए त्यहीँ।
अघि मैले भाइरल हुनुका दुःख भनेर सोधिरहेको थिएँ तपाईँलाई।
दुःख चाहिँ यस्तो चाहिँ हुँदो रहेछ। आजै मैले बिहानै फेसबुकमा स्ट्याटस एउटा हालेँ, दुःख पीडा वेदना, म कुन अवस्थामा छु, के छु, कसो छु, साथीहरूलाई थाहा छैन। अब राजाको सवारी चाहिँ कता भैरवातिर छ अरे, हुँदैछ कि भइरहेछ थाहा छैन मलाई। साथीहरूलाई चाहिँ नि जाने आउने अनि खाइ खर्ची आते दाते खर्च मैले चाहिँ बिहोर दिनुपर्ने रे। कसरी बसिया छ खनाल, कसरी टिकिया होला त्यो थाहा छैन उनीहरूलाई। र ए राजाको बारेमा गएको छ, पैसा टन्न खा होला भन्ने कसले के भ्रम सराइदिया होला, अब पैसा चाहिँ चाहियो अरे, ए ल ठिकै छ भनेर अनि स्ट्याटसै हालेँ। कसलाई कति कति पैसा चाहियो साथी हो, फोनमा त भन्थ्यौ, अब चाहिने जतिलाई ब्याङ्क खाता के के छ, क्युआर यो सेवा अरू अरू माध्यम के के छ यहाँ मलाई पठाइहाल त, तुरुन्तै उपलब्ध गराइदिइहाल्छु भनेर चाहिँ हाल्नु पर्यो। के भन्ने हो, यो एउटा पीडा हो,
भनेको यसमा त टन्नै पैसा होला भनेर सोच्दा रहेछन् भाइरल भएपछि कि।
त्यो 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 हुँदो रहेछ।
अब कति चाहिँ यस्तो पनि देखियो कि भाइरल भइसकेपछि विभिन्न ठाउँबाट सहयोग जो जुटाउने र त्यो विभिन्न ठाउँमा बाँडेको त्यस्तो दृश्यहरू पनि देखिन्छ कि भाइरल भएका व्यक्तिहरूले। त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन त्यो बाँडेको ओरेको त राम्रै हो, तर एउटा कुरो कस्तो हुँदो रहेछ, मैले नि पछिल्लो समयमा सङ्गत गरिसकेपछि थाहा भयो होइन, यो जुन बाँड्ने जुन दान गर्ने हुन्छ नि, यो चाहिँ होहल्ला गर्ने, मिडियामा देखाउने गर्ने, यो चाहिँ काम राम्रो होइन रहेछ रहेछ। जस्तो तपाईँलाई अचम्म लाग्ला, इन्डियामा कादर खान भन्ने एकजना कलाकार, एकदम नामुद कलाकार, उनले चाहिँ जीवनमा जति कमाए नि, कमाएको जति त उनले त आधाभन्दा बढी त दानै गरे, तर उनले कहिले पनि मैले यहाँ यति दान गरेँ उति दान गरेँ भनेन। मैले अघि तपाईँलाई भनेँ नि, त्यहाँ कुपण्डलदेखि यसो परतिरपट्टि दाता हुन्छ, नाम चाहिँ नभनिदिनु है। अनि हुनुहुन्छ ज्ञानेश्वरमा बस्नुहुन्छ, नाम चाहिँ नभनिदिनु है खनालजी। हङकङ बस्नुहुन्छ, त्यहाँ एउटा माडवारी समुदाय छ, नाम चाहिँ म भन्दिनँ कृपया, होइन भन्नु छ उहाँहरूले। तर मेरो चाहिँ एउटा बानी कस्तो छ भने म पनि गइराखेको हुन्छु, क्यास चाहिँ म लिन्न कि, सामान दिन्छौ र तिमीहरूको चाहिँ प्रतिनिधि एकजना राख्छौ भने म त्यो लिएर सम्बन्धित चाहिँ पीडित कहाँ चाहिँ गइदिन्छु भन्छु। अनि सामान आयो र उनको चाहिँ प्रतिनिधि आयो कोही भनेदेखि गएर चाहिँ नि त्यहाँको वडाको प्रतिनिधि जो हुन्छन् जनताले निर्वाचित गरे, विश्वास त मैले त्यही गर्नु पऱ्यो नि त, त्यहाँ चाहिँ हेर्नु गर्ने हो।
भाइरल हुनुका दुःख एउटा त्यो अघि भन्नुभयो होइन, जो योसँग त टन्नै पैसा छ भने यसरी मागे मान्छेहरूले, एउटा त्यो। अरू दुःख, अनि म आनन्दको नि कुरा गर्छु के हुँदो रहेछ भनेर सोध्छु। तपाईँ दुःख चाहिँ यसो सम्झेनु न के हुँदो रहेछ। मैले आज तपाईँसँग अलिकति फरक खालकै कुरा गरौँ भनेर मैले तपाईँसँग
होइन यस्तो हुन्छ दुःख त अब मैले तपाईँलाई भनि नै हालेँ, योसँग टन्न छ आते जाते।
एउटा त्यो भयो,
अब राजाको कुरो गरिरहेछ, राष्ट्र त यो कारणले पुनर्स्थापना पक्कै होला भन्ने विचार उहाँहरूलाई पनि लाग्यो होला, त्यसमा पनि के नै भन्नु छ र।
एउटा त्यो पैसावाला दुःख भयो, अर्को
अर्को त दुःख खासै त्यस्तो लागेको छैन रहेछ। यसो बाटोमा हिँड्दै गर्दाखेरि ओ दाइ सेल्फी लिउँ न भन्छ न, त्यसलाई के दुःख भन्नु, खुसी नै लाग्छ होइन।
त्यसै नै भन्नेहरू छन्,
धेरै हुनुहुन्छ, दिनमा चाहिँ नि 15-20 जनाले माग्नुहुन्छ सेल्फी, ल लिउँ। अनि कोही कोही चाहिँ त्यो बाटोमा क्रस होइन्छ नि, अनि पर सुनिन्छ ए त्यो त खनाल दाइ होइन पनि भने पनि सुन्छु,
सेलिब्रेटी फिल हुन्छ
त्यो हुँदो रहेछ, त्यो चाहिँ हुँदो रहेछ है।
आफू बाटोमा यसो हिँड्दा ओर्दा त्यस्तो फिल हुन्छ अहिले।
होइन त्यो चाहिँ कहिलेकाहीँ हुँदो रहेछ त्यो, किनभने परिस्थितिले नि त्यो बनाइदिन्छ। तर म आफूले आफूलाई म चाहिँ सेलिब्रेटी नेपाल त्यो त्यसरी चाहिँ म जाँदिनँ, किनभने मैले के योगदान गरेको छु त समाजलाई, देशलाई मैले के योगदान गरेको छु।
अनि भाइरल हुनुको दुःख भन्दा भन्दै अघि अलि आनन्दको कुरा पो गर्न लाग्नुभयो तपाईँ त, यता सेल्फी सेल्फी होइन।
होइन यस्तो हो नि त रहेछ होइन, त्यो पनि आनन्द त अब के हुने भने अब यसो कुनै ठाउँमा जाँदाखेरि पनि मतलब काहीँ केही विषयमा प्रस्तुत हुनु पऱ्यो भने त्यो असहज चिन्ह हुँदो रहेछ कि, किनभने अब त्यो ठाउँमा अब चिन्जानै भएको हुन्छ होइन।
आनन्द चाहिँ अरू के के हुने रहेछ आनन्द चाहिँ भाइरल हुँदा?
जस्तो तपाईँलाई मैले भनिदिन्छु आनन्द लाग्ने विषय चाहिँ कुनै कुनै काममा जनताले चाहिँ सरकारी निकायबाट चाहिँ अलिकति दुःख चाहिँ पाइरहेको हुँदो रहेछन् कि केही कारणवश, अनि म कहाँ चाहिँ आउनुहुन्छ यसो तपाईँले भनिदिनु भयो भने हुन्थ्यो कि गइदिउँ, काम लिगल कि इलिगल भन्छ, पहिले लिगल, अनि त्यस पछाडि हुने नै काम त नरोक्नु पर्ने, अनि जान्छु। अनि हाकिम साहबहरूले पनि चाहिँ नि त्यो हुनेसम्म चाहिँ गरेर पठाइदिनुहुन्छ कि, त्यो चाहिँ आनन्द लाग्छ।
अहिले पछिल्लो दिनमा यो भाइरल हुन अनेक त्यो हत्कण्डा, यो शब्द कस्तो हुन्छ, त्यो अपनाउने प्रवृत्ति पनि बढेको छ कि होइन, अनेक गर्छन् कि मान्छेहरूले भाइरल हुनका लागि।
अनेक गर्छन्
त्यस्तालाई के भन्नुहुन्छ तपाईँ? तपाईँ मैले भने तपाईँ म भाइरल नै हुँ भनेर त तपाईँ भाइरल भयो होइन, अघि तपाईँको कुरा सुन्दाखेरि संयोग त्यस्तै भयो होइन।
त्यो त त्यो त्यस्तै स्थिति भएछ।
अब त्यसपछि एउटा तपाईँकै शब्दमा टर्निङ पोइन्ट एउटा आयो, कसरी भयो त्यसै गरी भयो होइन। तर जो अहिले भाइरल हुनकै लागि भनेर एकदमै मरिहत्ते गर्ने अनेक गरेकोहरू पनि देखिन्छ नि, त्यस्तालाई के भन्नुहुन्छ? मैले यो सुख र दुःखको कुरा सोध्नु पनि त्यही नै थियो कि आनन्द र दुःखको।
अनि त्यो भाइरल हुनका लागि आउँछन्, सञ्चार माध्यममा आउँछन्, यसो हेर्छु यो एउटा प्लेटफर्म चाहिँ हो, सदुपयोग गरौँ है, दुरुपयोग गरे त्यो चाहिँ दुरुपयोग भइरहेछ कि। भाइरल हुनका लागि जुन चाहिँ नि हत्कण्डा जुन अपनाउने काम गरिन्छ नि त्यो चाहिँ दुरुपयोग नै हो भन्छु म,
यो भाइरल भइसकेपछि कतिपयहरू त्यो नाम त नलिउँ, कति मान्छेहरू एकदमै डिप्रेसनमा गएको पनि सुनियो कि कति मान्छेहरू
दुरुपयोग गरे नि त
होइन, कतिपय मान्छेहरू त्यसरी डिप्रेसनमै गएको। अनि त्यो नै एक प्रकारको जो भाइरल भइसकेपछि बोलिरहनु पर्ने, केही गरिरहनु पर्ने, बोलेन या केही गरेन भनेदेखि त्यो एक प्रकारको रोगी जस्तो कि त्यो मनोरोग पनि कतिपयमा त्यो देखियो, त्यस्तो पनि सुनियो।
हो।
तपाईँमा चाहिँ त्यस्तो केही भएन?
अनि मलाई के हुनु र भने मैले त्यस्तो के गरेको छ र? यहाँ त्यो कतिपयले चाहिँ के भन्छन् भन्दाखेरि टिकटक चाहिँ नि टिकटकमा चाहिँ नि चलाउनु के के हाल्नु के के भन्छन् त्यो हुन त अब एउटा सामाजिक सञ्जालको राम्रो प्लेटफर्म हो टिकटक पनि, तर मेरो अहिलेसम्म एकाउन्ट नै छैन।
बनाउनु भएको छैन।
अब कतिपयले के भन्छन् भने त्यहाँ लाइभमा बस्नु खनाल त तपाईँलाई त राम्रो आम्दानी हुन्छ, फलानाले यति कमायो त्यसरी। अब कसले के के गरे त त्यस सारा चाहिँ मैले गर्दै हिँड्नुपर्ने होइन। मलाई चाहिँ त्यतातिर चाहिँ त्यो चासो चाहिँ लागेन कि रहेछ।
दैनिकी गुजाराका लागि हुन त व्यक्तिगत कुरा कति गर्न मिल्छ, मिल्ने मिल्ने भनिदिनु होला, नमिल्ने नमिल्ने भए म मिल्दैन भनिदिनु होला होइन।
ए केही फरक पर्दैन, होइन केही फरक पर्दैन। ए होइन मलाई सोध्नुहोस् न, म
जस्तो तपाईँ व्यक्तिगत गुजाराका लागि दैनिक जीवनयापनका लागि जस्तो तपाईँको पेसा चाहिँ के छ, के गर्नुहुन्छ?
पेसा चाहिँ पहिले म खास तपाईँको चाहिँ यो ट्याक्स कन्सुलर भनेको कर सहयोगीको रूपमा काम गर्थेँ म त्यसको चाहिँ फाउन्डर मेम्बर पनि हो त्यो सङ्गठनको। र करिब करिब 2 वर्ष जति भयो मैले त्यो पेसाबाट चाहिँ म अहिले अलग छु कि।
अनि अहिले चाहिँ के गर्नुहुन्छ,
अहिले चाहिँ भनेको तपाईँको चाहिँ नि बिचमा अलिकति यो सप्लायर्सको पनि काम गरेँ,
कस्तो खालको?
अनि यो सामान सप्लाई हुन्छ नि त्यसको पनि काम मैले गरेँ थोर बहुत।
ए
अहिले चाहिँ तपाईँको 5-7 महिनादेखि चाहिँ बेरोजगार जस्तै छु। बिचमा यो मुद्दा मामिला पनि परे, के के भए ल ठिकै छ, पर्दै गरौँ।
रोजीरोटीका लागि त्यस्तो थप केही गर्नुपर्ने या त्यस्तो केही अवस्था होइन तपाईँको?
ए होइन त्यस्तो अहिले नेपालमा ए त्यस्तो छैन। तपाईँको चाहिँ नि खाना नेपाली हो नि, नेपालीलाई चाहिँ त्यो लकडाउन होस् कि नाकाबन्दी होस् कि खानाको दुःख भएन। मैले त्यति बेला चाहिँ नि पोस्ट नै गरेको थिएँ सामाजिक सञ्जालमा, ल काहीँ कतै त्यस्तो केही भयो भने भन्नुहोस् है, घर घर चाहिँ तपाईँको राहत लिएर हिँडेकै पनि हौँ। अनि त्यो आफू चाहिँ एक गेडो अन्न नदिने अनि के भन्ने थाहा छ, त्यो भनाइ पनि खाएको छु कि यो यसको घरमा छापा हान्नुपर्छ, यसले कति कति लुकाएको छ आदि इत्यादि, त्योसम्म आरोप लाग्यो कि।
तपाईँ आध्यात्मिक धार्मिक होइन, त्यो प्रकृतिको त्यो स्वभावको जस्तो पनि देखिन्छ। मैले के अर्थमा भने जस्तो तपाईँको सामाजिक सञ्जालमा तपाईँले हालिरहनु भएको हुन्छ कि कहिले श्राद्ध, अब फलानाको श्राद्ध छ भनेर कपाल काटेर तिर त्यस्तोहरू पनि देखिन्छ होइन, पूजापाठ केही गर्दै गरेको। तपाईँ पुरापुर आध्यात्मिक धार्मिक या भौतिकवादी कस्तो कसरी, नास्तिक होइन, कसरी के भन्ने, कुन रूपमा बुझ्ने तपाईँलाई?
नास्तिक चाहिँ होइन म, होइन धर्मप्रति आस्था भएकै व्यक्ति हुँ म, त्यति बुझौँ न। अहिले नास्तिक चाहिँ होइन,
नास्तिक होइन। तपाईँ हिन्दू राष्ट्रका पक्षमा होइन, राज संस्थाका पक्षमा पनि होइन, अघि भन्नुभयो।
छ होइन, राज संस्थाको पक्षमा चाहिँ हो, मैले राजावादी चाहिँ होइन भने
ए अघि के होइन भन्नुभयो? ए राजावादी होइन, राज संस्थाका पक्षमा छ।
हजुर
राजावादी चाहिँ होइन। के हो राजावादी भनेको चाहिँ, अनि त्यो किन होइन र राज संस्थाका पक्षमा चाहिँ किन त?
राजावादी चाहिँ। राजाको बात भनेकै राष्ट्र हो, राष्ट्रमा त तपाईँ पनि हुनुहुन्छ म पनि छु भनेको यहाँनिर जनता भूगोल सम्प्रभुता आदि हो नि त। अनि के हो राजावादी भने चाहिँ के रे? राजा त हामी चाहिँ नि राणाजीका चाहिँ नि तपाईँको चाहिँ नि छोराहरूसँग पनि भेट भने राजा साहब भनिदिन्छौँ, विष्टलाई भने काजी साहब, बस्नेतलाई काजी साहब, एउटा छ नि त होइन राजा। अनि राजावादी के हो भने त्यो वादी भने के? पश्चिम नेपालतिर चाहिँ एउटा समूह रहेछ, वादी समूह, समुदाय छ नि त, मैले अपमान चाहिँ गरेँ होइन, फेरि त्यो पनि समुदाय छ। राज्यले चाहिँ संरक्षण गर्नुपर्ने, एउटा सिप विकासका काम दिनुपर्ने, त्यो गरेका छैन। कतिपय चाहिँ एनजिओ आइएनजिओ गरेर धर्मान्तरण तिमीहरू गराइसक्यो होला नि त्यहाँ पनि। भनेको यो वादीतिर चाहिँ म छैन है।
अहिले तपाईँको दैनिकी चाहिँ कसरी बित्छ?
दैनिकी त तपाईँको चाहिँ नि के गर्ने, यसो सामाजिक सञ्जाल चाहिँ नि यसो हेरिन्छ, पुस्तक पढिन्छ होइन। र पछिल्लो समय चाहिँ अब कहिलेकाहीँ यसो फाटाफुट्टा बोलिन्छ रहेछ, के गर्नु अन्त।
अहिले के पढिरहनु भएको छ? केही
अहिले मैले फेरि दोहोऱ्याउँदैछु महाभारत।
महाभारत पढ्दै हुनुहुन्छ?
हजुर
के रहेछ खास?
होइन, महाभारत भनेको सत्यको जित हो होइन। असत्य जतिसुकै चाहिँ नि तपाईँको चाहिँ नि शक्तिशाली देखिए तापनि त्यो टिक्दैन कि। त्यही भएर भनिन्छ नि त, सत्य झुक्दैन, झुटो टिक्दैन। यिनीहरूले झुटको राजनीति गरेका छन्, यो टिक्दैन कि। महाभारतको सारांश नै त्यही हो।
अब यो एकपल्ट भाइरल भइसकेको मान्छेको, अघि नै भने नि मैले, फेरि त्यही तहमा नै आफू, सुन्नु न, त्यही तहमा नै रहिरहँ,
कहाँ रोहितजी, तपाईँ एकपल्ट भन्नुहुन्छ, पटक पटक भर्खरै चाहिँ 4-5 दिन अगाडि अर्को भाइरल बनाइदिएछन् फेरि।
ए त्यही तहमा नै रहिरहँ भन्ने पनि लाग्छ कि कतिपयलाई। तपाईँलाई त्यो चाहिँ छ कि छैन, त्यो इच्छा त्यो लोभ त्यस्तो चाहिँ छैन?
ए त्यस्तो छैन, त्यो के अर्थ रहन्छ? ल दिनदिनै म भाइरल भएँ अरे, ल त्यहाँबाट के बेनिफिट त? समाजले के पायो, मैले के पाउने? ल भन्नुहोस् त, पाउने चाहिँ के?
तपाईँ आफूलाई आफै चाहिँ कस्तो मान्छे लाग्छ?
मलाई त ठिकै जस्तो लाग्छ।
मान्छेहरूको नजर त अब आफूले भन्न सक्ने कुरा भएन,
त्यो त देही गुनाको फर्सी मिठो भन्छन् होइन?
हैन? कसैको नजरमा कस्तो हो, कसैको नजरमा कस्तो हो। आफूलाई चाहिँ आफ्नै कामप्रति, आफ्नै गतिविधिप्रति त्यस्तो पश्चाताप या केही त्यस्तो चाहिँ केही पनि छैन।
छैन छैन छैन,
खुसी हुनुहुन्छ तपाईँ
म सन्तुष्टि छु,
आफ्नो यो जुन दैनिकीबाट भनौँ न एक हिसाबले सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु।
यस्तो चाहिँ गर्न पाए हुन्थ्यो, यस्तो उस्तो भन्ने जस्तो केही छैन, केही नै छैन।
होइन, ए छैन छैन छैन, मलाई सबै थाहा छ। तपाईँलाई ल प्रयोग गर्नुहुन्छ भने रोहितजी, ल यो यिनीहरू 84 84 भनेका छन् नि, अब यो रवि छानेको पार्टी त त्यहाँसम्म ठिक छ ठिक्दैन मलाई थाहा छैन है। शीर्ष 3 भनिन्छ नि त, कङ्ग्रेस, एमाले, माओवादी, पात्र त यिनै हुन् नि। तपाईँलाई अचम्म लाग्ला मैले कुन हिसाबले कुन आँटले बोलेँ भन्ने कुरो। अब यो बाहुनहरूलाई त यो समानुपातिकमा अलिक कम हुन्छ नि त कोटा, एक नम्बरमा राखेपछि त सांसद बनाउनै पर्यो नि। सांसदै म हुन चाहने हो भने कङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टीको कुनै पनि पार्टीको कि एक नम्बरमा राखेर चाहिँ म देखाउन सक्छु।
भनेको यो तिनवटा पार्टीको कुरा गर्नुभयो,
तिनवटा पार्टीमध्ये काङ्ग्रेस, एमाले, माओवादी एक नम्बरमा।
काङ्ग्रेस, एमाले, माओवादी मध्ये समानुपातिको एक नम्बरमा तपाईँलाई पत्याउँछन्?
अहिले मलाई किन पत्याउनु पर्यो? एक नम्बरमा राखेर चाहिँ म देखाउन सक्छु कि होइन?
अनि ए अरूलाई राखेर आफैलाई
म आफैलाई कुन पार्टीमा
काङ्ग्रेसले, एमाले या माओवादी, यो तिनवटामा एउटा
ठाने रोजी। अब अरू अरू साना दलमा फेरि त पुग्दैन, त्यो परिँदैन। सांसदै हुने भने चाहिँ त्यो म गर्न सक्छु।
भनेको समानुपातिको एक नम्बर भन्नु
एक नम्बरमा, एकै नम्बरमा, 2 नम्बर 3 नम्बर भनेको छैन मैले।
काङ्ग्रेस, एमाले या माओवादी, यो तिनवटामा कुनै पार्टीले तपाईँलाई एक नम्बरमा समानुपातिकमा राख्छन्, राख्ने बनाउँछु।
माओवादी होइन त मैले चाहनु पऱ्यो नि त।
ए चाहनु नै भएको छैन, चाहन्न।
मैले त भने त यो फोहोर होइन, पौडी पोखरीमा पौडी खेलिन्छ, तर यो दुर्गन्धित पोखरीमा चाहिँ मलाई छिर्नु छैन नि त। तर राखेर होइन, राखेर अनि पछि सांसद हुनु लु राखिदिनु भयो धन्यवाद मलाई चाहिएन भन्न पाइन्छ भने त्यो चाहिँ म यो परीक्षण गरेर देखाइदिन्छु।
त्यो त तपाईँले अहिले म चाहन्न भनिसकेपछि कसले राख्ला त तपाईँलाई एक नम्बरमा?
होइन, तपाईँलाई मैले अझै पनि भनिरहेको छु, यिनीहरूले बिचरा राख्ने नै होइन भने कि राख्न लाउने अरू नै हुन्छन्, कसरी राख्नु पर्दो रहेछ त थाहा छ नि त मलाई।
अनि लाउनेसँगको पहुँच छ,
त्यत्तिकै त बोलिनँ होला नि त,
बोल्नकै लागि बोले होइन।
बोल्न गएर किन बोल्ने भने के जरुरी?
अब आज चाहिँ कुराकानी यति गरौँ। तपाईँसँग यी र यस्तै गफ गर्न चाहिँ मन छ,
गरौँ न रोहितजी, के भएको छ र?
अर्को दिन गरौँला।
ओके छ त, ल धन्यवाद रोहितजी यहाँलाई पनि।
हस् ल, धन्यवाद यहाँलाई।